क्लासिक ग्यालरीले हेरिटेज रे इमेजिन शीर्षकमा युवा तथा फरक क्षमताका कलाकारहरूको मौलिक, आधुनिक र प्रयोगात्मक सिर्जनालाई एकै स्थानमा प्रस्तुत गर्दै आएका छन्। कलाकारहरूको कलालाई आधुनिक दृष्टिकोणबाट पुनः व्याख्या गर्ने उद्देश्यसहित प्रदर्शनीले उदयमा प्रतिभालाई स्वतन्त्र रूपमा आफ्नो कलालाई अभिव्यक्त गर्ने मौका पाएका छन्। एक रिपोर्ट।
हामी अहिले क्लासिक ग्यालरी आर्टमा छौँ, जहाँ हरेक वर्ष विभिन्न कला प्रदर्शनीहरू हुने गर्छन्। त्यसै गरी आज पनि हेरिटेज रिइमेजिन शीर्षकको नाममा अहिले कला प्रदर्शनी भइरहेको छ, जहाँ विभिन्न कलाकारहरू यस कला प्रदर्शनीमा सहभागी छन् र उनीहरूले आफ्नो सृजनात्मकता झल्काउने मौका पाएका छन्। उनीहरूले आफ्नो सृजनात्मक सिप स्वतन्त्र रूपमा अभिव्यक्त गर्न सक्छन्। त्यसै गरी आउनुहोस्, आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ।
मैले चाहिँ नि टिपिकली प्रिन्ट मेकिङमा काम गर्छु। मैले मेरो पढाइ पनि त्यसमा नै गरेको छु। अनि प्रिन्ट मेकिङ भनेको चाहिँ कुनै पनि मेट्रिक्स, कुनै पनि सर्फेसलाई लिएर चाहिँ त्यसबाट चाहिँ प्रिन्ट निकाल्ने हो भने चाहिँ त्यसलाई प्रिन्ट मेकिङ भनिन्छ। त्यसमा चाहिँ नि मैले नयाँ नयाँ आर्टिस्टहरू पनि भेट्न पाएँ, उनीहरूको कामहरू हेर्न पाएँ अनि धेरै राम्रो प्रभाव परेको जस्तो फिल भएको छ मलाई।
मलाई एकदम खुसी लाग्छ। पहिलेदेखि पनि पार्टिसिपेट भइरहेको थिएँ अनि एकदम क्लासिक ग्यालेरीबाट धेरै आभारी व्यक्त गर्न चाहन्छु, थ्याङ्कफुल छु। अनि बनाइसकेपछि आर्ट कहाँ देखाउँ, कसरी देखाउँ, कसरी अरूलाई पनि हेरिदिए बुझिदिनु भए हुन्थ्यो जस्तो लागेको बेलामा प्लेटफर्म पाउँदा एकदम खुसी लाग्छ हामीलाई चाहिँ। हामीलाई त्यो बुझिदिनु भएकोमा चाहिँ धेरै खुसी लाग्छ। सबै मलाई पढाउने शिक्षकहरू आफै उहाँ आफै कलाकार हुनुहुन्छ। उहाँहरूबाट सबैबाट हामीले कलाकारबाट कला सिक्यौँ र आफू पनि अलिकति कलाकार बन्ने प्रोसेसमै छौँ भनौँ न।
अब अहिलेको नयाँ जेनेरेसनले चाहिँ नि यस्तो चित्रकलाबाट चाहिँ नि हरेक प्रस्तुत गरेको देख्दा र अहिलेको जुन भौगोलिक क्षेत्रदेखि सम्पूर्ण कुराहरूमा चित्रकला नै अग्रसर रहेछ। जेमा पनि ज्ञान प्राप्त गर्ने चाहिँ भित्रदेखि मान्छेलाई चाहिँ नि दिमागको धेरै चाहिँ नि विकास गराउने रहेछ भन्ने चाहिँ फिल लाग्यो मलाई।
युवा कलाकारहरू चाहिँ पलायन नहोस् भन्ने एउटा हेतुले पनि यस्तो प्लेटफर्मले चाहिँ धेरै नै सहयोग गरेको जस्तो लाग्छ मलाई हैन। अब जस्तै अब यो एक्जिबिसनमा हामीले अब कति कलाकारहरूको चित्रहरू प्रदर्शनी पनि गर्न पायो, प्लस त्यसको साथसाथै उहाँहरूको कति चित्रहरू बिक्री पनि भयो। त्यो भनेको उहाँहरूलाई इन्करेजमेन्ट हुनु हो र नेपालमै हाम्रो पेन्टिङहरू सेल हुन्छ भन्ने उहाँहरूलाई त्यस्तो ट्रस्ट भयो भने पक्कै उहाँहरू चाहिँ विदेशमा पलायन हुँदैन जस्तो लाग्छ। सो त्यो पनि एउटा यो एक्जिबिसनले चाहिँ सहयोग नै गर्छ जस्तो लाग्छ मलाई।
हेरिटेज रिइमेजिन्ड कला प्रदर्शनीले केवल युवाहरूको कला मात्र झल्काएको छैन, यसले युवाहरूको यात्रालाई उदयमान बनाउन पनि निकै महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यसै गरी यस्तो कार्यक्रम, यस्तो एक्जिबिसनहरू निरन्तर गर्नुपर्छ, किनभने युवाहरूले आफ्नो कला, आफ्नो संस्कृति, आफ्नो आर्ट झल्काउन सक्छन्। जहाँ तपाईँहरूले देख्न सक्नुभयो, यहाँ विभिन्न पेन्टिङहरू, अर्थ दिने पेन्टिङहरू, उनीहरूले राम्रो पेन्टिङहरू बनाएका छन्। र यस्तै गरी यति मात्र नभइकन यस्तो यस्तो कार्यक्रम अझै निरन्तर गर्दै गयो भने यसले अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउन पनि निकै महत्त्वपूर्ण भूमिका खेल्दछ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी, काठमाडौँ।